आफ्नो श्रममा 15 वर्षमा 16 वर्षमा काम गरेको छु, सरसफाइ गरेको छु, मैले जनताको मुटुमा भित्र पसेको छु भन्ने उहाँको आश रहेछ।
ओहो, सरसफाइ।
तर त्यस्तो आश चाहिँ अब अलि काट्नु गाह्रो रहेछ, मलाई पनि हार्दिक हुन्छ, केही छैन, त्यसमा टेन्सन
त्यो नतिजा सुन्दै गर्दाखेरि तपाईँलाई दुःख लागेन?
दुःख
पछिल्लो समय मतगणनाको त्यो नतिजा
होइन, दुःख त किन नलाग्नु, आफ्नो मान्छे हार्नु दुःख लाग्दैन। हामी गएर यहाँदेखि गएर त्यत्रो अब उहाँले, अब म के भन्छु भने हामी
राजमान आउँदा र अथवा दलको आउँदा फरक थियो, फरक पर्थ्यो?
त्यो त कहाँ फरक पर्छ त्यो त आकाश पत्थर फरक, आकाश पत्थर। राजमान आउँदा आफ्नै घरको परिवार जस्तो आएको हुन्थ्यो, भोलि उही त्यहीँ गएर फेरि झाडु लिएर गइहाल्नुहुन्थ्यो। मेयरले भोलि यो झाडु लिएर गएन भने भन्नुहोस् भनेको थियो,
भनेपछि त्यहाँका जनताले छाम्न सक्ने, देख्न सक्ने खालको नजिकमा पाउने भनेको राजमान नै थियो।
राजमानै हो त्यो
अहिले धरानमा मेयर हर्क साम्पाङलाई एउटा आरोप लागिराखेको छ। हुन त अघि पत्रकार सम्मेलन गरेरै पनि उहाँले पुष्टि गरिसक्नु भएको छ, क्लियर गरिसक्नु भएको छ, होइन?
क्लियर गर्नु।
लाग्छ तपाईँलाई त्यस्तो उहाँले गर्नुभयो होला भन्ने?
अब म चाहिँ के भन्छु भने अब वहीँ साथीभाइ हो भने चाहिँ हाम्रै आफ्नै भाइ हो, आफ्नै हो, मैले चिनेको मेरो नजिकको है। अब उहाँलाई पनि भन्नु त म के कुन आधारमा के आधारमा भन्नुभयो त्यसमा मेरो भन्नु केही छैन होइन। उहाँलाई पनि मैले के भन्नु, तर म के भन्छु भने अब हामी जस्तो मान्छे आत्मीय यही नजिकको एकै ठाउँको, अब पनि हामीले के त्यो गर्नु छ, अर्को एक अर्कालाई ढालेर के पाइन्छ, के पाइन्छ, मलाई त्यस्तो लाग्छ क्या। अब उहाँले कुन आधारमा भन्नुभयो, के हो कसो हो त्यो थाहा छैन। गरिब दुखीलाई दिनुहुन्छ, तर पनि कहिलेकाहीँ पैसा हुँदैन, खोज्नुहुन्छ। अनि अब आफ्नो उसको चलाउने मान्छे कहीँ छैन, छिरिक्क गर्दैन, अनि त्यस्तो त्यो त कुरै जाऊ न। यत्रो ठुलो काम गरिराख्दाखेरि यति धेरै काम गर्नुभएको छ होइन, त्यसको त दाग लगाउनु त भएन भन्छु क्या। मलाई साह्रो दुःख लाग्यो कुरा।
जस काम गर्ने मान्छेलाई उसको कार्यकालसम्म काम गर्न दिएकै राम्रो, होइन?
दिएकै राम्रो छ, मैले भनेन। अब
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कुन्दन दाई, सफल व्यवसायी, समाजसेवी, आदरणीय व्यक्तित्वसँग आज चाहिँ हामी छौँ। विशेष गरेर उहाँसँग चाहिँ हामी किर्तिपुर त्यसै गरी धरानमा भएको केही समसामयिक विषयहरूमा केही कुरा गर्छौँ है। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते,
बिहानै मात्रै सरसफाइमा भेट भएको, अहिले बिचमा ठिकै नै हुनुहुन्छ होला।
फेरि पनि भाइले बोलायो, अब आउनै पऱ्यो।
हजुर हजुर, बेला मौकामा हाम्रो भेटघाट भइरहेको छ है।
ठिक
यो अपडेट भइएन भने पनि अलिकति हुन्छ नि, मनमा के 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 खेलिरहेको छ होइन, भेटघाट चाहिँ भइ नै राख्नुपर्ने रहेछ।
काँचा कहीँ अड्किएको जस्तो हुने हुन्छ, किनभने अब बानी परिएछ कि। अनि भएको कुरा यो अब रियल घटनाहरू प्रस्ट्याउनु पर्छ हामीले, भएको कुरा सत्य भन्नु, सही सही भन्नु पऱ्यो, सही नराम्रो छ नराम्रो भन्नु पऱ्यो, कसैलाई नराम्रो चिताउनु होइन, राम्रै चिताउनुपर्छ, तर रियल कुरा चाहिँ हो भन्ने कुरा भन्नु पऱ्यो।
ओहो ओहो, पक्का। हजुर पक्कै।
मलाई त्यस्तो लाग्छ, सत्य कुरा बोल्नु पऱ्यो।
अब अस्ति अब काठमाडौँ किर्तिपुरमा पनि तपाईँ जानुभयो स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनको लागि।
हजुर,
निकै दिन त्यहाँ त तपाईँ चिसोमा खट्नु भएको छ होइन, हामीले देखिएका छौँ त्यहाँ घर दैलोमा गएर भोट मागिदिनु पनि हिँड्नुभयो तपाईँले है।
घट्नु भएको हो,
पक्कै पनि त्यति बेला तपाईँलाई लाग्थ्यो होला किर्तिपुरमा राजमान मानवले नै जित्नुहुन्छ भन्ने कुरा, तर प्रतिफल त फेरि अर्को आयो।
जित्छ
यसलाई कसरी लिनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
होइन। यो नेपाल सरकार के भन्छ, नेपाललाई घातक हो, गल्ती हो। किनभने जित्नु त उहाँले जित्नै भयो, राम्रै हो होइन, तर सही जितेन। किनभने स्वतन्त्र धेरै उठ्नुभयो, अलिकति स्वतन्त्र पनि हाम्रो टिम हाम्रो ग्रुप स्वतन्त्र पनि अब के भन्ने, अब नसिकेको। अब उहाँहरू चाहिँ राजनीतिक कर्ता भयो, जानेको हुन्छ। हाम्रो टिम स्वतन्त्रहरू थाहा छैन कि स्वतन्त्र स्वतन्त्र खालि त्यो स्वतन्त्र एक साइडमा एकमा उठेको भए स्वतन्त्र जित्नेवाला थियो क्या।
ओहो
अब उहाँहरू पार्टीगत थियो, फेरि
ओहो,
पार्टीगत थियो,
हजुर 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 हजुर, यो फोनले अलिकति डिस्टर्ब गरे, माफ गर्नु होला। हजुर हजुर हजुर,
पार्टीगत थियो, पार्टीगतको फेरि उहाँहरूको राम्रो पनि थियो क्या, एकदमै गर्ने तरिकाहरू, हुलतहरू, भिडभाडहरू, त्यो चाहिँ अब पुरानो स्टाइलमा थियो। त्यतिखेरै मैले देखेको थिएँ क्या हुलभाडमा। अब हाम्रो थिएन, हाम्रो त अब बिचरा अब लगभग लगभग हाम्रो मेयर जस्तै उहाँ हुनुहुन्थ्यो, आफ्नै श्रममा 15 वर्षमा 16 वर्षमा काम गरेको छु, सरसफाइ गरेको छु, मैले जनताको मुटुमा भित्र पसेको छु भन्ने उहाँको आश रहेछ।
ओहो, सरसफाइ।
तर त्यस्तो आश चाहिँ अब अलि काट्नु गाह्रो रहेछ मलाई पनि यसो हेर्दाखेरि अलिअलि पैसा खर्चै गर्नुपर्ने देखियो त्यहाँ यसो हेर्दा। र अर्को दोस्रो कुरो स्वतन्त्र चाहिँ नउठेको भए जितेको हो फेरि।
भनेपछि अरू स्वतन्त्र चाहिँ धेरैजना स्वतन्त्र भए,
धेरैजना स्वतन्त्र जातियो नि त,
जनताले स्वतन्त्रलाई भोट चाहिँ दिएकै हुन्, तर
दिएकै हो। तर मान्छे अहिले सोध्नु गयो भने पार्टीलाई हेर्न सक्दैन, हेर्नु माग्दैन। अब पनि पार्टी सकिएन भने त्यहाँ ढुङ्गा हान्छ, त्यहाँ फरकै पर्दैन। अब उहाँहरू जसले जित्नुभएको छ, हुन त उहाँ काङ्ग्रेसले जित्नुभएको रहेछ, उहाँले सही काम गर्नु भएन भने अब हामी त जहाँ सही त्यहाँ ठिक छ भन्ने न हो होइन। हामी स्वतन्त्र भयो भने उनीहरू नभएर स्वतन्त्र उठेको हो, उहाँ सही हुनु त स्वतन्त्र उठिँदैन होइन। अब अहिले त्यो त्यहाँ चाहिँ के भयो भने अब स्वतन्त्र धेरै भयो, त्यो भोट काटियो क्या,
अवश्य अवश्य। अब त्यति दिन तपाईँले पनि त्यो सघाउनु भएको छ, त्यो सघाएको त्यो पलहरू, त्यो तपाईँको सघाउनु भयो नि त्यहाँ जे जति त्यो खेर गए जस्तो लागिरहेछ होला अहिले, होइन?
होइन, लागेन मलाई के त गएन।
खेर गएन।
किन त्यतिखेरको त्यहाँको जनताहरूमा चाहिँ उनीहरूको मुटुमा छ नि त हाम्रो, हामीले सघाएको चिज त उनीहरूलाई बसेको छ नि त, भोट त हारेको छ तर हामीले त बिर्सेको छैन नि त।
ओहो
मलाई त्यस्तो लाग्छ है। त्यो भोट हाल्ने त सबै नै ठिक छ भने, किनभने त्यहाँ पैसाको चलखेल थोरै भएकै छ, देखिन्छ।
ओहो ओ
हाम्रो चाहिँ के भने स्वतन्त्र जित्यो, त्यही गयो अनि त्यो जित हारको कुरो छैन,
भनेपछि तपाईँले त्यहाँ गएर सघाउनु भएको त्यो खेर गएको छैन।
हेरेको गएको छैन। किनभने त्यहाँको मान्छेले हेरेको छ नि त हामीलाई, हाम्रो मेयरले गएर नमस्ते हात मिलाएको, नभए अहिलेसम्म मेयर उठेको हात मिलाउँदैन, माथि गएर ए नमस्कार भोट मलाई मागिदिएको भने उसको मुटुमा छ क्या, त्यो रौँ रौँमा छिरेको छ हाम्रो मेयरको, हाम्रो धरानको चाहिँ उ गर्ने तरिका, माग्ने तरिकाहरू। अब जित हार त एउटाको हुन्छै हुन्छ होइन, तर अब जित हार हुँदा पनि के छ भने स्वतन्त्रको एक ठाउँमा राख्दा फेरि उनीहरू हारेको छ नि त।
ओहो दलको त भोट घटेर आछ होइन?
अब उनीहरू अब 30औँ वर्ष खाएर बसेको मान्छे, हामी भर्खरको मान्छे, कहाँ फरक फरक पर्छ, त्यस्तो केही थिएन, हार जित हुन्छ, केही छैन, त्यसमा टेन्सन
त्यो नतिजा सुन्दै गर्दाखेरि तपाईँलाई दुःख लागेन?
दुःख
पछिल्लो समय मतगणनाको त्यो नतिजा?
होइन, दुःख त किन नलाग्नु, आफ्नो मान्छे हार्नु दुःख लाग्दैन। हामी गएर यहाँदेखि गएर त्यत्रो गाडीमा जानु भने 18-20 घन्टा लाग्छ, प्लेनमा लाग्नु 3 घन्टा लाग्छ, त्यहाँ गएर चिसोमा हामीले सघाएको दुःख लाग्छ।
ओहो
तर दुःख लाग्यो भने एउटा चाहिँ के भन्छ सक्नु पऱ्यो भने जनताले दिएन क्या, जनताले बुझेन। बुझेन भनौँ भने के नबुझ्यो भनौँ, अब यो स्वतन्त्रको एक ठाउँ पाऱ्यो भने जितेकै छ होइन। अर्को कुरो के छ भने फेरि त्यहाँ चाहिँ दुई तिन खालको मान्छे छ क्या, अलिकति तल बजारमा सबै मिक्सअप छ,
हो
हो त्यो मिक्सअपको फोन त्यहाँ चाहिँ आएन क्या, मिक्सअपको चाहिँ भोट आएन, किनभने त्यहाँ मिक्सअपमा त 10 करोड आएको मान्छे छ। यता माथिको चाहिँ अब महर्जन आफ्नै खालको मान्छे छ क्या, त्यहाँ एकअर्कामा त्यहाँ वल्लो घर पल्लो घर चाहिँ जाँदैन, त्यस्तो नजिकको मान्छेहरू त्यस्तो त्यही भयो।
अब त्यही काठमाडौँ महानगरपालिकामा स्वतन्त्रलाई जिताउनु भयो त्यहाँका जनताहरूले, होइन? त्यहाँ पनि राजमान मानवलाई जिताउनु भएको भएदेखि काहीँ न काहीँ, होइन, काहीँ न काहीँ चाहिँ परिवर्तन चेन्ज आउँथ्यो होला भन्ने हामी आशा राख्न सक्थ्यौँ यदि उहाँले जित्नु भएको भए।
के छ
दलको हुनुहुन्छ, अब दलको आउनु भएको छ, गर्नु होला नि त उहाँले पनि, होइन?
होइन, त्यही त मैले भनिनँ, दलमा केही न केही त अलिकति त्यो केही न केही स्वस्थ भइहाल्छ। अब उहाँहरूको पावर पनि छ होइन, सबै छ नि त, शान बान।
होइन, विकासको कुरा चाहिँ
विकासको कुरा त अब उहाँले, अब म के भन्छु भने हामी
राजमान आउँदा र अथवा दलको आउँदा फरक थियो, फरक पर्थ्यो।
त्यो त कहाँ फरक पर्छ त्यो त आकाश पत्थर फरक, आकाश पत्थर। राजमान आउँदा आफ्नै घरको परिवार जस्तो आएको हुन्थ्यो, भोलि उही त्यहीँ गएर फेरि झाडु लिएर गइहाल्नुहुन्थ्यो। मेयरले भोलि यो झाडु लिएर गएन भने भन्नुहोस् भनेको थियो,
भनेपछि त्यहाँका जनताले छाम्न सक्ने, देख्न सक्ने खालको नजिकमा पाउने भनेको राजमान नै थियो।
राजमानै हो। त्यो त फरक पर्छ, त्यति नजिक मान्छे पाइँदैन नि त।
उसो भए त त्यहाँको जनताले गल्ती नै गरे नि त है।
अब स्वतः गल्ती छ नि, त्यत्रो मान्छेले त्यहाँ अहिले जानु, अहिले कुरा गर्दा हामी पार्टीले दिँदै दिँदैन, पार्टीले यस्तो धोका दियो यस्तो उस्तो भनिरहेको छ होइन, त्यो त स्वतः छ।
हो हजुर।
मैले अहिले भन्दिनँ, अब उहाँले पनि गरेन भने माथिबाट त्यो भित्र छिप्रो छ, ढुङ्गा हान्छ, त्यसै सजिलो छैन। अब
तर अहिले अब मेयर हर्क साम्पाङले उहाँ उठ्दै गर्दाखेरि समर्थन पनि गर्नुभएको थियो, उहाँ गएर दुईचोटि सम्बोधन पनि गर्नुभयो होइन। के पनि भन्छन् भने बाहिर हुन त मेयर साहबका ती विरोधीहरू विपक्षीहरू हुन सक्छन् होइन, हर्क साम्पाङ जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ असफल हुन्छन् भनेर पनि भनिरहेको, त्यस्तो लाग्छ तपाईँलाई?
कसरी असफल लाग्दैन? कसरी असफल?
उहाँले उठाएको मान्छे त जिताएन भन्ने खालको छ नि त।
हामीले त स्वतन्त्र मान्छे बिना उसको मान्छेलाई उठाएको छौँ, कुनै पार्टीको मान्छे उठाएको छैन। स्वतन्त्र मान्छे एउटा काहीँ केही काहीँ के राजनीतिमा ननिक्लेको मान्छेलाई उठाएको कसरी भन्छ? कसरी हार्यो जित्यो भने? जितेकै हो त। त्यत्रो भोट आएको छ, फर्स्ट सेकेन्ड थर्ड पार्टीको थर्ड फोर्थमा हाम्रो आयो भने जितेकै हो त।
हो
उनीहरू 30औँ वर्ष खाएर अगाएर पारेको मान्छे उनीहरू होइन, उनीहरू साम दण्ड भेट सबै छ, हामीसँग खालि माया प्रीतिको मनको कुरा मात्रै छ।
हो ओहो,
अनि त्यो त हुन सक्दैन, मन तन छ।
मन तन छ।
अहिले पनि जहाँ अहिले पनि गएर सोधोस् न त्यहाँको जनतालाई, त्यहाँको मेन जनतालाई, त्यहाँको रही खानेलाई सोधोस् त कति के भन्छ। अब त्यहाँ अहिले चाहिँ के छ भने त्यो झारू भनेको चाहिँ मलाई पक्का के लाग्छ भने त्यो तल्लो ठाउँको जहाँ चाहिँ सबै ठाउँको मान्छे त्यहाँ पुगेको छ, त्यो तल्लो छ, दुई खालको छ क्या त्यहाँ परिस्थिति। यता चाहिँ पुरै महर्जन तामाङ के के भनेर छ, अनि ओह्रलोमा चाहिँ अलिकति साह्रो हो। त्यहाँको चाहिँ हो, त्यहाँ चाहिँ मिसप्लेस भयो, किनभने अब राजमान त्यहाँलाई अब आफ्नो तरिकाले यता मात्रै गऱ्यो, त्यो तल्लोमा गएन, त्यहाँकोले चाहिँ अब त्यहाँ चाहिँ त्यही हो। अब जसरी राजनीति हुन्छ त्यसरी चल्यो। जित्नु थियो भने त अर्कोले पनि जित्नु थियो नि त, खै त अनि काङ्ग्रेसले ए माओवादी जितेन नि त, किन काङ्ग्रेस जित्यो भने चाहिँ काङ्ग्रेसको सत्ता छ, जसको सत्ता छ उसले जित्यो। त्यहाँ जसले त्यहाँ चाहिँ मैले भने त्यहाँ म यस्तो मोटरसाइकल कुदाएर पड्काएको थियो, त्यहाँनिर कानुन नै छैन जस्तो गरी पड्काएको, पुलिस पनि हेरेको गाडी त्यसरी कुदाएको, यति धेरै मान्छे थियो।
धरानमा यति धेरै विकास गर्न सक्ने खालको, सामाजिक सद्भाव जोड्न सक्ने खालको मेयर साहबलाई के पनि भनिरहेका छन् भनेदेखि उहाँ गएर चाहिँ आवाज लाग्यो पनि भनेर भन्छन्।
अब त्यो भन्नेलाई के सकिँदैन क्या, मुख पनि सकिँदैन। कसरी आवाज लाग्यो, कसरी आवाज लाग्यो? उहाँहरू 30-30 वर्षमा बसेको, 40 वर्ष के अरे आफ्नो दाहिने आफ्नै उहाँ आफ्नै भएको मान्छेले जितेको, अरूले जितेको भए पो आवाज लाग्यो। स्वतन्त्र पार्टीले जितेको भए चाहिँ त्यो कुरा भन्नु पाउँथ्यो क्या, हाम्रै ग्रुपको स्वतन्त्र जितेको भए। त्यो त पार्टीले जितेको छ नि त। अब पार्टीको सत्ता पनि उठेको छ, जे पनि उठेको छ। कमसेकम माओवादीले जितेको भए पनि भन्छ, त्यो त काङ्ग्रेस र एमाले जितेको हो नि त त्यो त। त्यसले गर्दा त्यो भन्नु गल्ती हो, जसले भन्छ त्यो चाहिँ गलत हो।
ल्यापटप काण्ड पनि निक्लियो नि, थाहा छ नि तपाईँलाई,
अनि ल्यापटप काट्नु त्यो राम्रो हँसाउने राम्रो भयो, त्यो चाहिँ एकदम राम्रो थियो।
सुन्नुभयो होला होइन? साह्रै
मैले भन्नु खोज्नुभएको त राम्रै कुरा भन्नुभएको, तर त्यो बोल्दा पनि बानी भइसक्यो क्या, झन् ओभरटेक गरेर बोल्ने,
ओभर कन्फिडेन्ट भएर
ओभर कन्फिडेन्ट मान्छेलाई भुलाइहाल्ने क्या हामीले। त्यसै बनाउने
भोट कसरी आफ्नो पोल्टामा ल्याउने त्यो भाषणहरू हो त्यो, कि रियलिटी भाषण हो त्यो?
त्यो पुरानो स्टाइल भयो, रियलिटी होइन त्यो। त्यो रियलिटी भएर यत्रो मान्छेले किन गीत गाउँछ, संसारभरि गीत गाएको छ।
हर्क साम्पाङ पनि त्यहाँ विभिन्न कार्यक्रममा गएर बोल्नुभयो होइन, त्यो भाषण र हर्क साम्पाङको भाषणमा फरक छुट्याउनु पर्यो भने
त्यो त कहाँ आसमान के भन्नु, त्यो त के भन्नु त, आकाश मात्र फरक,
आकाश पाताल फरक छ, धरती र आकाश जस्तै हो।
धरती र आकाश। उसको त केही दुःखै छैन भन्छ नि नेपाली स्टेटमा, त्यो केही छैन क्या, उसले त खालि अल्मल्याउने गर्नु खोजेको मात्रै होइन होला।
जनताको त्यो मन कसरी जित्ने, त्यो सेन्टिमेन्ट कसरी जित्ने भन्ने त्यो भाषणहरू मात्रै हो ती।
सेन्टिमेन्ट
त्योभन्दा अगाडि पनि त काङ्ग्रेसकै थिएछ गरेको भएदेखि होइन,
होइन, सेन्टिमेन्ट जित्ने भन्ने जनता चाहिँ अल्मल्याउने कायदा खालि क्या, झुल्याउने कायदा रमिलो हुन त जित्ने त उहाँको मान्छेले जित्नुभयो होइन, तर त्यो उहाँहरू त्यस्तै खेल खेल्नुहुन्छ कि दुःख लाग्छ क्या मलाई।
भ्रमित बनाउने, अल्मल्याउने,
त्यो चाहिँ नराम्रो बानी होइन, हाम्रै मान्छे हो, हाम्रै मान्छे हो, सुतेर कहाँ कुनै पार्टी पनि हाम्रै मान्छे त हो त, त्यो जित्नु त भइहाल्छ त।
यही चाहिँ बानी नराम्रो।
तर त्यसरी जनता हुने भए त देश कहाँ पुगिहाल्थ्यो नि त। त्यसरी ल्यापटप पाउने भए त्यसरी गर्दा ल्यापटप दियोस् न सबैलाई, त्यो पनि राम्रै कुरा हुन्छ त।
त्यही त, ल्यापटप चलाएर चाहिँ महिनाको 2-4 लाख चाहिँ आम्दानी गर्न सकिने भन्ने खालको चाहिँ त्यो चाहिँ जनताको त्यहाँ कसरी भोट लिने भन्ने नै थियो।
अब पहिलो कुरो त जनतालाई खाने मेलै खानेमै छैन। अब त्यो ल्यापटप बोक्ने कता, त्यो ल्यापटप बोकेर कताबाट तान्ने कताबाट काम गर्ने, त्यो त हुँदै नहुने कुरा हो।
अब उनीहरूकै सरकार आएछ, उहाँहरूकै पार्टीको सरकार आएछ। अब त्यो पक्कै पनि अब 2-4 महिनामा के अरे ल्यापटप बोकेर चाहिँ 2-4 लाख त्यो आम्दानी गर्न सक्ने वातावरण पक्कै पनि बनाउँछन्, बनाउनु पर्छ उहाँहरूले। अब किन भन्नुभएको छ नि त, उहाँले त प्रतिबद्धता गर्नु भएको छ कि छैन?
बनाउनुपर्छ होइन, हो होइन, बनाउनु पर्छ र होइन अब पनि पहिला जस्तै गर्नु भयो।
अरूको सरकार आएको भएदेखि लु हाम्रो सरकार खोइ भन्न सक्थ्यो होला होइन। अब त त्यहाँ त मेयर त फेरि उहाँहरूकै सरकार हुने भयो।
अब त्यहाँ त यसो 200-400 त ल्यापटप दिइहाल्नु पऱ्यो डाँडा पाखामा लगाउनु, त्यो त बेला बेला
अब ल्याउला नि त, पछि हेर्न बाँकी छ हामीले होइन, हो कि होइन भन्नुहोस् त?
हो त्यो हो कि। तर यस्तो नि अझै पनि हामी साह्रै उहाँलाई धेरै भनि नहालौँ, तर केही चाहिँ गर्नु पऱ्यो क्या। अब तपाईँको किर्तिपुर भनेको यस्तो ठाउँ हो होइन, त्यहाँ कुन क्याम्पस छैन। पढाइको भनेको त्यो राजाको गरेर पढाइ सबै ठाउँ, त्यहाँ तलदेखि माथिसम्म हेर्नु केही ठाउँमा ध्यारो छ, झाडी छ, जङ्गल छ, त्यो त खतरा हुनु पऱ्यो नि त होइन र।
हो छ
त्यस्तो के भन्छ त्यो पढ्ने ठाउँलाई मलाई अलिक भन्नै आएन। त्यो चाहिँ एकदमै
विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय।
विश्वविद्यालय हो, मलाई अलिक आउँदैन। विश्वविद्यालय भन्ने ठाउँ अरू ठाउँ कस्तो हुन्छ त्यहाँ हेर्नु त, मैला कचेडा त्यत्रो ठुल्ठुलो पढाइ भएर वकिल त्यस्तो इन्जिनियर निक्लिन्छ, डक्टर निक्लिन्छ, त्यही ठाउँमा चाहिँ झुत्रो ठाउँ छ। अनि त्यो कस्तो होला। अनि अबको मेयरले चाहिँ म के भन्छु भने अब पनि सुध्रिनु पऱ्यो अनि, किनभने उहाँ पनि हाम्रै मान्छे त हो, ठिक छ पार्टीले होला अरे, र अब पनि केही सुधार्नु पऱ्यो क्या उहाँले। अब पनि सुध्रिन भने तपाईँ खोलातिर जानुपर्ने हजुर होइन।
अब इलामको के अरे सरी किर्तिपुरको बारेमा त अब यहीँ नै यसलाई थाहा राखौँ होइन, जे हुनु त्यहाँ भइ नै गयो।
हजुर
म आफै पनि सशरीर गएर त्यहाँ रिपोर्टिङ गरेको थिएँ होइन, उहाँलाई चाहिँ सघाएको थिएँ, किनभने स्वतन्त्र हो नि त, उहाँ स्वतन्त्र, म पनि स्वतन्त्र हो होइन।
अब राम्रो गर्नु होइन, ठिक छ। हामीले अब नेपालभरिको मान्छे एउटा एउटा पार्टीमा लाग्नुपर्छ, ठिक छ, हामी स्वतन्त्र छ र त्यो पनि हाम्रै मान्छे हो नि, नेपालकै मान्छे त, उहाँले जितेर त राम्रो गर्नु पऱ्यो क्या, हाम्रो राम्रो गर्नु भन्ने हाम्रो भावना
अहिले धरानमा मेयर हर्क साम्पाङलाई एउटा आरोप लागिराखेको छ। हुन त अघि पत्रकार सम्मेलन गरेरै पनि उहाँले पुष्टि गरिसक्नु भएको छ, क्लियर गरिसक्नु भएको छ होइन, नक्कली माओवादी भनेर चाहिँ पैसा असुल्यो भन्ने खालको त्यस्तो त्यस्तै कता कता त्यस्तै त्यस्तै भनौँ न आरोप लगाइराखेको रहेछ।
क्लियर गर्नु।
लाग्छ तपाईँलाई त्यस्तो उहाँले गर्नुभयो होला भन्ने?
अब म चाहिँ के भन्छु भने अब वहीँ साथीभाइ हो, त्यो हाम्रै आफ्नै भाइ हो, आफ्नै हो, मैले चिनेको, मेरो नजिक हो है। अब उहाँलाई पनि भन्नु त म के कुन आधारमा के आधारमा भन्नुभयो त्यसमा मेरो भन्नु केही छैन होइन। उहाँलाई पनि मैले के भन्नु, तर म के भन्छु भने अब हामी जस्तो मान्छे आत्मीय, यही नजिकको, एकै ठाउँको, अब पनि हामीले के चाहिँ गर्नु छ, अर्को एक अर्कालाई ढालेर के पाइन्छ, के पाइन्छ? मलाई त्यस्तो लाग्छ क्या। अब उहाँले कुन आधारमा भन्नुभयो, के हो कसो हो त्यो थाहा छैन, तर म चाहिँ के हो, सत्यलाई सत्य भन्नुपर्छ। सत्य भनेर पनि त्यो मान्छे कहिले पनि जिन्दगीमा उठ्नु सक्दैन। ठिक छ, गल्ती गरेर गल्ती भन्नु ठिक छ। अहिले मैले पनि अब यतिको यस्तो त्यति जान्ने बुझ्ने त म होइन, भाइहरूले सोधेर अलिकति भयो, तर देखेको कुरा भन्छु है, देखेको कुरा चाहिँ मेरो जो भयो पनि म भन्छु, किनभने त्यतिखेर त्यो बेलाको उहिलेको कुरो त्यतिखेर मैले पनि हल्का सुनेको थिएँ, मोटरसाइकल कुदाउँदा झुक्किएर त्यो मोटरसाइकलको कुरामा पऱ्यो भनेर मैले आज चाहिँ मैले पनि सुनेँ। तर यस्तो कुरा चाहिँ नउठाउनु पर्ने थियो नि, यो भाइहरूले किन उठाएको? यहाँ हाम्रो त अहिले ठाउँ त कहाँ के भइसक्यो, धरान चेन्ज भइसक्यो त। ठिक छ, गल्ती भयो भने यो ठाउँ भएन भन्नु न, हामी पनि हामीलाई आएर भन्दा पनि हुन्छ, हामी पनि सघाइदिन्छौँ, हामी पनि भन्छौँ नि यसो लाग्ला नि त होइन, नसके नसके हामी त नबोले पनि यस्तो भयो भन्छौँ नि सर, त्यस्तो भन्दै हुन्थ्यो होइन। हुन त उहाँ पत्रकार ठुल्ठुलो मान्छे हो, हामी त सानै हो, ठुलो मान्छे हो, आफ्नो इलम गर्ने आफ्नो स्वतन्त्र आफ्नो हो।
भुइँ मान्छे हो हामी त होइन, आफ्नै इलिम गरी खाने मान्छे
तर उहाँहरूसँग त मेरो नजिक है, जसले भनेको मान्छे चाहिँ उहाँ नै हो भनेको, उहाँ चाहिँ थाहा थिएन। म कसैलाई भन्नु चाहन्न। म चाहिँ के भन्छु भने अहिले पनि अहिले रिपिट भयो, यसरी हामी नगरौँ। एक अर्कामाथि आफैलाई आफैलाई भनेर के फाइदा हुन्छ? धरान बदनाम भने उसको पनि त बदनाम हुन्छ होइन र? भाइको पनि बदनाम, मेरो पनि बदनाम हो। जब कि त्यत्रो त्यत्रो मेयरले उहाँ संसार खाएर संसार बनाएर पैसा लिएर त्यत्रो सम्मान गरेर आइसकेको मान्छेलाई फेरि किन कुरा उठाउनु? लाज मर्दो कुरा होइन यो त।
भनेपछि आफ्नो खुट्टामा आफै पञ्चर हाने जस्तो हो। आफ्नो आत्मसम्मान माथि आफै धावा बोले जस्तो हो त्यो।
त्यो चाहिँ अब उहाँले के गर्नु खोजेको म चाहिँ बुझिनँ कि, तर उहाँले त्यो त्यही गर्नु त गलत हो, उहाँलाई आफैलाई गलत हुन्छ। उहाँ जस्तो मान्छे राम्रो मान्छे, म त राम्रो लाग्छ किनभने बोलीचाली राम्रो छ होइन, सबै कुरो राम्रो छ। कुन आधारमा भन्नुभयो, किन भन्नुभयो है, किन लेख्नुभयो, त्यो पनि म पनि छक्क परेँ क्या। खोज पत्रकार भन्छ, के हो पत्रकार भन्छ होइन। अनि त्यस्तो मान्छे एक हिसाबले त ऊ त राम्रो पत्रकार हो नि त, मै हो भने चाहिँ फेरि म त होइन। अब मेरो आफ्नै म एकदमै राम्रो नजिक हो, एकदम राम्रो मान्छे हो, त्यस्तो नगर्नुपर्ने भन्छु। अब त्यो गर्नुभयो, कुन आधारमा गर्नुभयो, फेरि यस्तो नि ल ठिक छ गर्नुभयो भने तथ्य तथ्य त बोल्नु सक्नु पऱ्यो नि त। भोलि उहाँलाई समय आएर गऱ्यो भने
आजको यो प्रेस मिटमा आएर उहाँले प्रश्न गर्न सक्नुभयो थियो।
बोलिदिनु पऱ्यो नि त। हामी बोल्छ, हामी सही थियो भने हामी पनि उहाँलाई सघाउँछौँ नि त, किनभने एउटै ठाउँको एकै ठाउँ पानी खाने हामी त होइन, एकै ठाउँ खाने मान्छेले त्यस्तो साह्रो चाहिँ अरू कहीँको मान्छेले बाँचेकोले भनेर भन्दाखेरि चाहिँ केही थिएन, तर नजिकको मान्छेले भन्दाखेरि अलिक दुःख लाग्यो, त्यसो गर्नु हुँदैन
मेयर हर्क साम्पाङले कहीँ गल्ती गर्दै हुनुहुन्छ भनेदेखि गल्ती भए त्यति बेला लेख्दा ठिक हो होइन?
होइन। मैले त्यही भन्दैछु, उहाँले गल्ती गर्छ भने ठिक छ, उहाँले सुन्नु भएन। अहिले हामी पनि उहाँको पछि कुरेको छौँ, हामीले आएर भन्दा पनि हामी पनि त हो तपाईँले गल्ती गर्दै हुन्छ भन्दा हामी सक्छौँ नि, हामी सक्छौँ क्या, त्यतिको चाहिँ हामीसँग अहिले छ। तपाईँले उहाँले हामीलाई भनिदिनुहोस् सक्छ, उहाँले नभन्नु होला, तर बाहिर बसेर भन्दाखेरि आफ्नो खुट्टामा आफै हाने जस्तो भयो। मेरो भनाइ चाहिँ त्यो हो क्या, हामी जस्तो मान्छेले तपाईँ उहाँ जस्तो मात्र एउटा एक किसिमको उहाँ मान्छे त चिनेको मान्छे हो नि त, बजारमा देश परदेशको चिनेको मान्छे, भोलि उहाँलाई आफ्नै मान्छेले के भन्ला होइन। लगभग लगभग हामी एकै ठाउँमा जस्तो लाग्छ मलाई
यो सब किन के को लागि हुन्छ जस्तो लाग्छ दाजु तपाईँलाई? एज हामी सबैजना भुइँ मान्छे नै हो होइन,
यो होइन। मलाई के को लागि भन्दाखेरि पनि म बुझ्नु सकिनँ हौ। अब यत्रो नजिक नजिक यति नजिक छौँ, देखिछ सबै कुरा देखिछ, किन गर्छ क्या यो, म यो चाहिँ भन्न सक्दिनँ हौ। अब कसरी भन्नु, पारदर्शी त केही छैन।
पारदर्शिता छ होइन?
अब मैले देखेको एउटा 5 पैसा 10 पैसा 5 पैसाको पा पनि छैन, उहाँले पैसा नदिनुहुन्छ नदिनुहुन्छ। मैले देखेको त हामीसँगै हिँड्छौँ, गरिब दुःखीलाई दिनुहुन्छ, तर पनि कहिलेकाहीँ पैसा हुँदैन खोज्नुहुन्छ। अनि अब आफ्नो उसको चलाउने मान्छे कहीँ छैन, छिरिक्क गर्दैन। अनि त्यस्तो त्यो त कुरै जाऊ न, यत्रो ठुलो काम गरिराख्दाखेरि यति धेरै काम गर्नुभएको छ होइन, त्यसको त दाग लगाउनु त भएन भन्छु क्या मलाई, साह्रो दुःख लाग्यो कुरा।
जस काम गर्ने मान्छेलाई उसको कार्यकालसम्म काम गर्न दिएकै राम्रो होइन?
के के राम्रो छ मैले भनेको, अब उहाँहरूले कुन आधारमा किन त्यसो भन्नुहुँदैछ, के को लागि भन्नुहुँदैछ, ठाउँ छ भने भन्नु न, हामी पनि सघाउनु त मान्छे हो उहाँ, हामीलाई उहाँले भन्नु भएन हामी भन्छौँ नि त।
सघाउँछौँ, अन्धभक्त भएर लागेको होइनौँ हामी पनि।
कहाँ लागेको हो, म त होइन, म चाहिँ अन्धभक्त होइन, मैले भन्दैछु त, म भनिरहेको छु बेला बेला यस्तो भयो ठ्याक्कै भनिदिनुहुन्छ, सुन्नुहुन्छ, एकछिन हाँस्नुहुन्छ, पछि गर्नुहुन्छ क्या, त्यो पक्का छ। र अनि त्यस्तो नराम्रो काम भन्ने उहाँले केही नै मैले गरेको देखेको छुइनँ, सबै सानो सानो यति सानो सानो काम गर्नुहुन्छ र सही काम गर्नुहुन्छ क्या। अब त्यहाँ जानुभयो काठमाडौँ होइन, बोल्नुभयो, त्यत्रो मान्छेलाई आनन्द गर्ने गीत गाइदिनु भयो, सबै कुरो आनन्द छ। जित हार्नु मतलब भएन, तर त्यहाँको जनता त खुसी भयो नि त, जनताको आत्मा त बस्यो नि त। जित हार भनेको हुँदै गर्छ नि संसारमा, जित हार भनेको कस्तो हुँदैन। यहाँ पनि त्यस्तै छ, यहाँ पनि अहिले हेर्नुहोस् त, ल अब त्यत्रो पाइप तान्नुहुन्छ कि त्यो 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 त्यत्रो भिरमा जानुपर्छ। हिजो अब 3 खेप तान्नु उहाँ, किन तान्नुहुन्छ त? उहाँको त्यो नक्कल पारेको त्यहाँ फुस्केर गयो भने त गइगयो त जानु, म त जानु सकिनँ, मैले खालि त्यो डोरी मात्रै बाँध्थेँ, किनभने त्यो भिरमा जान सक्दिनँ,
सकिँदैन। जसले जे काम गर्ने त्यो गर्छ, हामी सबैजना मिलेर गर्छौँ।
त्यो मात्रै गर्ने गर्छ, सबैले काम गरेको छ। तर उहाँको कामले चाहिँ जसलाई पनि जाउँ काम गरौँ भन्ने क्या, लास्टमा जानुभयो नि, अर्को भाइहरू पनि तम्सेर जानुभयो क्या, त्यो भिरबाट चाहिँ खस्यो भने नि त्यो माइको बाइक छैन र त्यो कसको लागि गरेको?
पक्कै पनि पक्कै हामी सबैको लागि, धरानको वासीको लागि।
धरानको जनताको लागि, धरानको लागि गरेको होइन। अनि त्यस्तो मान्छे नचाहिने नचाहिने काम गर्छ होइन। यो उहाँले त अर्कै तरिका राजनीतिक होइन, उहाँले त अर्कै तरिकाले सोच्नुपर्छ हामीलाई। उहाँले जित न म त जिते पनि हारे पनि छैन, उहाँलाई त म एक ठाउँमा एउटा ठुलो मान्छे मान सम्मान दिएर राख्नु मन परेको छ त्यस्तो मान्छे, त्यस्तो काम गर्नुभएको उहाँले।
उहाँले त्यस्तो काम गरिसक्नुभयो, त्यस्तो विशुद्ध मनले।
त्यो अहिले त्यो केही नै दियोस् र, तर उहाँको काम छ नि त्यो केही चाहिँदैन, उहाँको कामलाई नै मान्छेले मतलब आउँछ, केही चाहिँदैन, पद चाहिँदैन उहाँलाई। तर उहाँको काम यस्तो छ कि अब संसारमा मान्नुपर्ने खालको काम मान्नु काम मलाई अलिक भन्नु शब्दहरू बेला आएन, तर उहाँको एउटा काम अब त्यही त मैले भनेँ नि, अब त्यहाँबाट फर्किँदा राति 8-9 बजी फर्किन्छ, त्यहाँ जानु 2 घन्टा आउनु 4 घन्टा लाग्छ, लास्टमा गयो, किनभने त्यो त पाइप थिचाउनु थियो होइन। त्यस्तो मान्छेले नाटक गरेको हो त्यो जान्छ। यस्तो यस्तो भएको मान्छे उहाँको आत्माले काम गर्ने मान्छेलाई त्यस्तो भन्नु चाहिँ गलत हो है, गलत हो, एकदम गलत, मानवता लिँदैन।
गलत हो। यो मान्छेको एउटा मानवताले त्यो दिँदैन।
अब मैले उहाँलाई गाली चाहिँ गरेको होइन, उहाँ साथीभाइलाई त्यो भनेको, तर त्यस्तो गर्नु त्यस्तो मान्छेलाई कुन तरिकाले किन भन्नुभयो त्यो थाहा भएन। तर त्यो भन्नु उहाँलाई त केही छिर्के केही उठाउनु पनि छ, उहाँ जे भन्नु पनि गलत हो, किनभने उहाँमा त्यस्तो कुकरमै छैन भन्नुपर्छ क्या। अहिलेको मैले अहिलेदेखि जन्मेदेखि हुर्केसम्मको गर्नुपर्ने कुकरमा केही पनि उहाँको सबै राम्रो पर्छ, राम्रो गर्ने।
नगर्ने मान्छेमा अर्को साम्पाको पर्छ। हो।
एउटै मात्रै उहाँ के छ भने अलिकति गर्नुहुन्छ, अलिक बेलामा पिल्छेर गाली गर्नुहुन्छ, त्यति मात्रै। त्यति त गाली गर्नु पाएन, त्यति त पाइयो भने किन पाइँदैन?
चारैतिरबाट चाहिँ अब हुन्छ नि, अब प्रेसर आएपछि कहिलेकाहीँ उहाँको पनि त्यो मान्छे मानव त हो होइन, मानव एउटा संवेदना भएको मान्छे होइन, कहिलेकाहीँ त्यो आक्रोश आउँछ होला।
त्यो त म मान्छे नै हो नि, मान्छेले मान्छेको भित्र फुट्दैन। उहाँले त्यो अर्को त शब्द मात्रै हो नि त, फेरि अलिक केही गर्नु भएको छैन कसैलाई। पहिला पहिला राणा शासनको पालामा केही गरेर ड्याम्मै हिर्काएर मारि नै हाल्थ्यो, त्यो देखेको छौँ हामीले मान्छेमा।
ओहो
अब मैले भनेको मानेन हिर्काउनु पर्छ, अब त्यस्तो छैन उहाँको। एकदमै केही गरेन भने आक्रोश, आक्रोश मनको आक्रोश, शब्दको आक्रोश गर्नु त्यति मात्रै। त्यस्तो मान्छेलाई नआउनु भन्ने मलाई चाहिँ लाग्दैन, किनभने मैले पनि हामी पनि अब लगभग म पनि एउटा मान्छे यसो हट्टाकट्टा त्यता भयो भने उमेर खाएकै जस्तो लाग्छ, किनभने थाहा छ भुक्त भोगिरहेको छौँ हामी, सबै कुरा भोगेको छौँ, सबै मान्छेसँग सङ्गत छ हाम्रो होइन, चोर फटा गुन्डा डाका जाति के सबैसँग हाम्रो छ होइन, त्यो सबै साथीभाइ छ हामीले राखेको छौँ।
ओहो, थाहा छ, भुक्तभोगी मान्छे हो। छ
कुन मान्छे को कस्तो के भन्ने हामी छर्लङ्ग छ।
भन्ने कुरा सबै छर्लङ्ग छ है। Thank you so much Kundan दाजु, तपाईँसँग लामो समय पछाडि किर्तिपुरको पछाडि चाहिँ तपाईँसँग राम्रो बसेर चाहिँ गफगाफ भयो, एकदमै खुसी लाग्यो होइन।
ल धन्यवाद। पछाडि होइन होइन ठिक छ, होइन होइन ठिक छ। तपाईँ जस्तो मान्छे हामीले पनि तपाईँ पोख्नु पाउँदाखेरि हाम्रो पनि श्रोताहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरू यस्तो गरेर सुन्छन् क्या, के भन्छ भनेर सही कुरा भनिदिनुपर्छ क्या, गलत चाहिँ भन्नु हुँदैन। अनि म भाइरल हुनु भने यस्तो उस्तो चाहिँ गर्नु हुँदैन, रियलिटी भन्नुपर्छ।
ओहो
कहिलेकाहीँ हामीले दिइराख्नुपर्छ, किनभने यो अड्केको शब्द त दिन्छ नि त।
पक्कै पनि
अहिले मलाई एकदम अड्किरहेको थियो क्या त्यो जुन अहिले त्यो उहाँलाई मेयर साहबलाई जुन भन्यो, ऊ मान्छे पनि सही मान्छे हो, त्यो मान्छे पनि सही मान्छे किन भनौँ होइन।
यसलाई चाहिँ बाहिर निकालेर यसो भनौँ,
अनि हाम्रो त हाम्रै भएको हो, हिरै डायमन्डै भएको, किन भन्यो भनेर मलाई त्यो भोग्नु चाहिँ मैले भोगेँ। र कुनै दिन उहाँसँग भेट्यो भने हाम्रो दाजुभाइको कुरा हुन्छ, एकदम माझ सकारात्मक होइन, त्यो त केही हुँदै भएन नि।
कुरा हुन्छ, कुरा माझ माझ हुन्छ सकारात्मक ढङ्गबाट।
हामी एकै ठाउँमा लगभग एकै ठाउँमा खाएको जस्तो बच्चा थियो, हामी अलिक ठुलो थियौँ, एकै ठाउँमा बसेको मान्छे, त्यस्तो केही है।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद।
हस्, thank you.